चालु आर्थिक वर्षको बजेटमा भन्दा सरकारले आगामी वर्ष खेल क्षेत्रमा गर्ने लगानी बढी छ। आउँदो नयाँ आर्थिक वर्षका लागि सरकारले युवा तथा खेलकुद मन्त्रालय मार्फत 6 अर्ब 8 करोड रुपैयाँ विनियोजन गरेको छ, जबकि 3 अर्ब 50 करोड मात्रै यो वर्ष खेलकुद क्षेत्रको बजेट थियो। अहिले सरकारले दोब्बर बजेट बढाउनुको कारण नेपालमा हुने प्रतियोगिताहरूमा खेल र खेलाडीमा लगानी नगरेको भन्दै प्रधानमन्त्री विरुद्ध नै चर्का नाराबाजी हुन थालेपछि प्रधानमन्त्रीकै निर्देशनमा खेलकुद क्षेत्रको बजेट बढाइएको खेलकुद मन्त्रालयका अधिकारीहरू बताउँछन्। आगामी वर्ष सरकारले खेल पूर्वाधार निर्माणमा ठूलो लगानी गर्दैछ। सरकारले मात्रै खेलकुद क्षेत्रमा लगानी गर्ने योजना छैन कि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन र खेल प्रतियोगिता प्रवर्धन गर्न निजी क्षेत्रलाई खेल पूर्वाधारमा लगानी गर्न आकर्षित गरिने बजेट ल्याएको छ। त्यस्ता खेल पूर्वाधारका लागि सडक, खानेपानी र बिजुलीको पहुँच सुनिश्चित गर्ने सरकारले बताएको छ। सरकारी योजना अनुसार आगामी वर्ष प्रधानमन्त्रीको गृह जिल्ला झापामा रंगशाला बनाइँदैछ। त्यस्तै खेल विधाको विविधीकरण र खेल पर्यटनको प्रवर्धनका लागि सोलुखुम्बु, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट स्टेडियम निर्माण गर्ने सरकारी तयारी छ। आगामी वर्ष सरकारले खेलकुद पूर्वाधार निर्माणतर्फ काठमाडौँको मूलपानी क्रिकेट रंगशाला, मोरङको गिरिजाप्रसाद कोइराला रंगशाला, कैलालीको फाल्पा क्रिकेट रंगशाला र रूपन्देहीको सिद्धार्थ क्रिकेट स्टेडियम निर्माणका लागि 42 करोड विनियोजन गरेको छ। किर्तिपुर स्थित क्रिकेट रंगशालाको स्तर उन्नतिका लागि 40 करोड विनियोजन गरेको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थाबाट गरिने मूल्याङ्कनका आधारमा चितवन स्थित गौतम बुद्ध क्रिकेट रंगशालाको सिर्जित सम्पत्ति खरिद गर्न सशर्त अनुदानको व्यवस्था संघीय सरकारले गरेको छ। खेल पूर्वाधार निर्माण गर्न उल्लेख्य बजेट वृद्धि गरेको सरकारले सुर्खेतको वीरेन्द्रनगरमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न 54 करोड छुट्याएको छ। राष्ट्रिय एन्टिडोपिङ एजेन्सी सञ्चालन गर्ने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता नेपाली खेलाडीलाई प्रोत्साहन गर्ने आगामी वर्षको सरकारी योजना छ। त्यस्ता खेलाडी र उनीहरूको सन्ततिलाई शैक्षिक छात्रवृत्ति प्रदान गर्ने, खेलाडी र प्रशिक्षकलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्ता समेत आगामी वर्ष सरकारले दिँदैछ। सरकारले खेल क्षेत्रमा महिला सहभागिता अभिवृद्धि गर्न महिला लक्षित प्रशिक्षण तथा अभ्यास कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। प्रत्येक प्रदेशका कम्तीमा 3वटा विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गर्न बजेट छुट्याएको सरकारले खेलाडीको व्यावसायिकता विकासको लागि समेत लगानी गर्दैछ। आर्थिक वर्ष 2080-81 मा सरकारले युवा तथा खेलकुदतर्फ 2 अर्ब 87 करोड मात्रै बजेट छुट्याएको थियो। खर्च भने 1 खर्ब 73 अर्ब 39 करोड मात्रै गरेको देखिन्छ। अर्थ मन्त्रालयका अनुसार चालु वर्षमा कुल बजेट 3 अर्ब 34 करोड बजेट पाएको खेलकुद मन्त्रालयले चैत मसान्तसम्ममा 95 करोड 84 लाख मात्रै बजेट खर्च गरेको छ।